बालेनको प्लान बी ले काम गर्यो। सर्वोच्चको आदेशपछि पनि शेखर गोल्छा छुटेनन्। बालेन सरकारले बिचौलियादेखि भ्रष्टाचारी नेताहरू पक्राउ गर्ने अनि सर्वोच्च अदालतले छाड्न आदेश दिने क्रम जारी नै छ। तर यसपटक प्रधानमन्त्री बालेन शाहले प्लान बी बनाए। उक्त प्लानले काम गरेको छ। विषय हो बिचौलियाका बादशाह मानिने शेखर गोल्छाको। नेपालकै नम्बर 1 बिचौलिया दीपक भट्टभन्दा भयङ्कर रोल देखिएको भन्दै शेखर गोल्छालाई पक्राउ गरिएको थियो। सीआईबीले वैशाख 10 गते व्यवसायी दीपक भट्टसँगको सम्बन्ध देखिएको भन्दै गोल्छालाई पक्राउ गरेको हो। पक्राउ विरुद्ध गोल्छाले सर्वोच्च अदालतको ढोका ढकढक्याए। सोमबार शेखर गोल्छालाई सर्वोच्च अदालतले धितोपत्र सम्बन्धी ऐन 2063 अनुसार भएको कसुरमा धरौटीमा छाड्न परमादेश दिएको थियो। उक्त कसुर अनुसार गोल्छाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा 5 लाख रुपैयाँ धरौटी बुझाएका छन्। तर धरौटी बुझाउँदा समेत उनी छुटेनन्। प्रधानमन्त्री बालेन शाहले सर्वोच्च अदालतले दिने आदेशबारे अनुमान गरेका थिए। गृह मन्त्रालय आफै सम्हालेका प्रधानमन्त्री बालेनले सीआईबीलाई भित्रभित्रै अर्को कसुर पनि खोतल्न निर्देशन दिएका थिए। त्यसपछि बीमा ऐन 2079 अनुसार अनुसन्धान गर्नका लागि सीआईबीले उनलाई हिरासतमै राखेको छ। सर्वोच्चको आदेश अनुसार धितोपत्र ऐन अनुसार उनीसँग धरौटी लियो। आज अर्को कसुरमा म्याद थप हुन्छ, त्यस विषयमा सर्वोच्चले केही बोलेको छैन, स्रोतले भन्यो। गोल्छाको प्रकरण नियालेर हेर्ने हो भने प्रधानमन्त्री बालेन गृह मन्त्रालय हाँक्नमा पनि अब्बल देखिएका छन्। बालेन शाहको प्लान बी तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।